यहाँ व्यक्तिलाई दोष लगाइरहनु पर्ने जरुरी छैन। अहिले यो देशको प्रधानमन्त्री दुई तिहाई बहुमत सहित कम्युनिस्ट पार्टीका नेता केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। म व्यक्तिगत रूपमा उहाँलाई पनि दोष दिन चाहन्न, प्रचण्डलाई पनि दोष दिन्न। प्रचण्डलाई त केवल एउटा प्रश्न मात्र छ, आमुल परिवर्तनको एजेण्डा बोकेर सदियौंदेखिको दासताबाट जनतालाई मुक्त तुल्याउने भनेर, नयाँ नेपाल निर्माण गर्ने भनेर जनयुद्ध सुरु गर्नुभयो। 10 हजार भन्दा बढी नेपाली जनताका छोराछोरीहरू मार्ने मराउने काम गर्नुभयो अनि सत्ताको निमित्त एमालेमा आफ्नो पार्टीलाई विलय गराउनु। के को निमित्त, किन त्यत्रो जघन्य काम गर्नुभयो? यदि एमालेमै जानु थियो भने किन यत्रो विध्वंस देशमा? गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतालाई ठूलो उपलब्धि भन्नुहुन्छ। यो विदेशीको एजेण्डा हो, यो कुनै महान उपलब्धि होइन। यदि यसलाई उपलब्धि ठान्ने हो भने यसको परिणामलाई पनि हामीले हेर्नुपर्दछ। वास्तवमा यो त केवल एउटा राजनीतिक व्यवस्था र प्रणाली मात्र हो। यसमा केपी ओली, प्रचण्ड वा शेरबहादुर देउवा म कसैलाई दोष दिन चाहन्न, पार्टीलाई पनि दोष दिन चाहन्न। वास्तवमा आज मुलुकमा जुन किसिमको दुर्दशा छ, यसको मुख्य कारण भनेकै गलत नीति, गलत बाटो र असफल व्यवस्था।